तपाईले सोच्नुभएको छ, किन लाखौं मानिसहरू अमेरिका जान चाहन्छन्? के ट्रम्पको आप्रवासन नीति सपनाहरू तोड्ने योजना हो वा यो नीति एक प्रेरणा बन्न सक्छ? ट्रम्पले आप्रवासन नियम कडा बनाएपछि धेरै विद्यार्थीको सपना रोकियो, तर के यही नियमले केहीलाई अझ मेहनती, अझ लक्ष्य केन्द्रित बनायो त? यो नीति कसैको लागि बन्द ढोका थियो त कसैको लागि अवसरको नयाँ बाटो। आजको भिडियोमा हामी ट्रम्पको आप्रवासन नीतिको प्रभाव बुझ्नेछौँ, खास गरी विद्यार्थीको लागि। के तपाई तयार हुनुहुन्छ? ट्रम्प प्रशासनको आप्रवासन नीतिले धेरै तरंग ल्यायो, तर के यी नीतिहरू केवल कठोर निर्णय मात्र थिए वा कुनै गहिरो रणनीतिक सोचको परिणाम? ट्रम्पको मुख्य दर्शन थियो अमेरिका फर्स्ट। उनले आप्रवासनलाई सीमित गर्न सक्दो कडा नीति अपनाए। 2017मा ट्रेभल ब्यान लागू गरियो, जसले मुस्लिम बाहुल्य देशका नागरिकहरूको अमेरिका प्रवेश कठिन बनायो। तर यो नीतिले सुरक्षाको सवाल उठायो वा भेदभावको, यो अझै विवादास्पद छ। विद्यार्थीहरूका लागि अमेरिकाको ढोका साँघुरो बनाउन ट्रम्प प्रशासनले केही कडा नियम ल्यायो। F1 भिसामा नयाँ प्रतिबन्ध लागे, जसले पढाइपछि विद्यार्थीहरूलाई लामो समयसम्म अमेरिका बस्न गाह्रो बनायो। त्यसैगरी H1B work भिसामा कडाई गरियो। अब उच्च दक्षता भएका कर्मचारीहरू छानिए, जसले मध्यम स्तरका कामदारका लागि अमेरिकाको सपना कमजोर बनायो। तर ट्रम्पको सबभन्दा चर्चित नीति भनेकै बोर्डर वाल हो। उनले मेक्सिकोबाट आउने आप्रवासीहरू रोक्न ठूलो लगानी गरे। तर प्रश्न उठ्छ, के यो केवल सुरक्षा थियो वा मानिसहरूको जीवनमा प्रत्यक्ष असर पार्ने एक ठूलो अवरोध? ट्रम्पको आप्रवासन नीतिले कसैको सपना तोड्यो त कसैलाई अझ मेहनत गर्न प्रेरित गर्यो। तर के यी नीतिहरू स्थायी रूपमा अमेरिकाको नियम बन्न सक्छन् कि केवल एउटा अस्थायी राजनीतिक प्रयोग हो? अमेरिकामा पढ्न पाइने अवसरलाई धेरैले सपना मान्छन्, तर ट्रम्पको आप्रवासन नीतिले यो सपना साकार पार्न चुनौती थप्यो। पहिलेभन्दा कडाई गरिएको भिसा प्रक्रिया, बढ्दो अस्वीकृति दर र OPT को अनिश्चितता, यी सबैले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई तनावमा पार्यो। सन् 2019मा मात्र हजारौं विद्यार्थीहरूले भिसा अस्वीकृति भोगे। ट्रम्प प्रशासनको तर्क के थियो? उनीहरू चाहन्थे कि अमेरिकाभित्रकै नागरिकहरूलाई प्राथमिकता दिइयोस्। तर चुनौतीको अर्को पाटो पनि छ। जब प्रतिस्पर्धा बढ्छ, केवल सबभन्दा योग्य विद्यार्थीहरू छनौट हुन्छन्। ट्रम्पको नीति स्पष्ट थियो: उच्च क्षमतावान STEM, science, technology, engineering and math विधाका विद्यार्थीहरूलाई प्राथमिकता। यसले योग्य विद्यार्थीहरूलाई अझ मेहनती बन्न प्रेरित गर्यो। केवल डिग्री पाउनु मात्र होइन, वास्तविक क्षमता समेत देखाउनु पर्ने बाध्यता आयो। पढाइ सकिएपछि अमेरिका बस्न चाहने विद्यार्थीहरूका लागि अर्को समस्या आयो, H1B work visa प्रणाली। ट्रम्प प्रशासनले यसलाई अझ प्रतिस्पर्धात्मक बनायो। यसको मतलब अब कम्पनीहरूले योग्य कर्मचारीहरू मात्र छान्न बाध्य भए, जसले उच्च दक्षता भएका विद्यार्थीहरूलाई अवसर दिलायो, तर औसत विद्यार्थीहरूको सपना टुट्न थाल्यो। ट्रम्पको नीति कसैको लागि चुनौती थियो त कसैको लागि अवसर। के तपाई अझ मेहनत गरेर अमेरिकामा अवसर बनाउन चाहनुहुन्छ वा आफ्नो देश फर्किएर नयाँ बाटो खोज्नुहुन्छ? निर्णय तपाईको हातमा छ। यो आरवको कथा हो, एक नेपाली विद्यार्थी जसले ट्रम्पको आप्रवासन नीतिको चुनौती सामना गर्दै पनि सफलता प्राप्त गरे। सन् 2018मा आरवले अमेरिकामा उच्च शिक्षा अध्ययन गर्न चाह्यो, तर पहिलो पटक भिसा अस्वीकृत भयो। ट्रम्प प्रशासनले कडाई गरेको थियो र अब सामान्य प्रोफाइल भएका विद्यार्थीहरूका लागि भिसा पाउन कठिन हुँदै थियो। तर आरवले हार मानेनन्। उसले आफ्नो प्रोफाइल सुधार्न थाल्यो, उत्कृष्ट रिसर्च पेपर लेख्यो, थप एक्स्ट्रा करिकुलर गतिविधिहरूमा भाग लियो र दोस्रो पटक झन बलियो तयारीका साथ भिसा आवेदन दियो। दोस्रो प्रयासमा उसले भिसा पाएर अमेरिका जान सफल भयो। स्टेम क्षेत्रमा विशेष प्राथमिकता दिइने भएकोले उसले इन्जिनियरिङमा विशेषज्ञता हासिल गर्यो। OPT कार्यक्रम अन्तर्गत उसले प्रतिष्ठित टेक कम्पनीमा इन्टर्नसिप पायो। ट्रम्प प्रशासनले H1B भिसामा कडाई गरे पनि उत्कृष्ट प्रतिभाका लागि सधैँ ढोका खुला थियो। उसको मेहनत खेर गएन।
आरवले अन्ततः H-1B work visa पाएर अमेरिकामा आफ्नो क्यारियर अगाडि बढाउन सफल भयो। ट्रम्पको नीति कडा थियो, तर मेहनती विद्यार्थीको लागि अवसरको ढोका बन्द थिएन। आरवले प्रमाणित गर्यो, यदि तपाईसँग असल योजना, धैर्य र दृढ इच्छा शक्ति छ भने कुनै नीति तपाईलाई रोक्न सक्दैन। ट्रम्पको आप्रवासन नीति के यो विदेशी विद्यार्थीहरूको लागि अवरोध मात्र थियो वा मेहनती र योग्यलाई मात्र छनौट गर्ने एउटा कडा परीक्षा? कसैको लागि यो नीति निराशाजनक बन्यो त कसैको लागि प्रेरणा। हिजोका कठोर नियमहरूसँग जुधेर सफलता हात पार्नेहरू भोलिको नयाँ नेतृत्व बन्न सक्छन्। तर यहाँ प्रश्न उठ्छ, के आप्रवासन नीति विद्यार्थीहरूको सपना समर्थन गर्नुपर्छ वा प्रतिस्पर्धा अझ कडा बनाउने? अब तपाई के सोच्नुहुन्छ, ट्रम्पको नीति सही थियो कि गलत? तपाईकै विचार तल कमेन्ट गर्नुहोस् र यदि यस्ता विषयमा थप जानकारी चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।